नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। फाइनल्ली मन्त्री परिषद पुनर्गठन भएको छ। केही मन्त्री आउट, केही इन, केही मन्त्रालय चेन्ज। अस्पतालबाट तङ्ग्रिएर फर्किनुभएका प्रधानमन्त्रीले के के न गरौँला जसरी सल्लाहकारहरूलाई राजीनामा गराउनु भयो, मन्त्रीमण्डल पनि पुनर्गठन गर्नुभयो, तर हल्ला गरे जस्तो परिणाम देखिएन। यो ट्रेलर हुन सक्छ, पुरा फिल्म त बाँकी नै होला, तर स्थितिमा आमूल परिवर्तन हुन्छ भन्ने कुरामा आशा मात्रै गर्न सकियो। वाह क्या निर्णय, वाह क्या क्या नयाँ मन्त्री आए भनेर भन्न र सरप्राइज हुन तयार भएर बसेका तपाईँ र म जस्ता स्वतन्त्र नागरिकलाई हात्ती आयो हात्ती आयो फुस्सा नै भएको छ। अहिलेलाई भागभण्डामा मन्त्रीमण्डल बन्यो, झुक्किएर केही राम्रा र परे केही झुक्किएर खराब फालिए, तर यो मुलुकको विकासका लागि अत्यावश्यक क्षमतावानहरूको छनौट भएको हेरफेर चाहिँ होइन। यसले नतिजा दियो भने अचम्म परिएला, टुवा पनि परिएला, तर झनक त्यस्तो चाहिँ देखिएन। मन्त्रीहरूको जिम्मेवारी मात्र बदलिएको भए पनि प्रधानमन्त्रीको तारिफ हुन्थ्यो। कार्य सम्पादन गरेको मार्कसिट बनाउने प्रधानमन्त्रीले मार्कसिटलाई बुलसिटमा परिणत गरिदिनु भयो। प्रदीप गेवाली 89% ल्याएर फर्स्ट, गोकर्ण बिष्ट 81% ल्याएर सेकेन्ड भएका समाचारहरू वाहियात हुन् भने माफ गर्नुहोला, तर यदि सत्य हो भने सेकेन्ड पोजिसन ल्याउने गोकर्ण बिष्ट नअट्नु दुर्भाग्य हो। गरिब नेपाली जनताका छोराछोरीलाई ठग्ने चुस्नेहरूको किलकिले समात्ने धेरै हदसम्मको सफल प्रयास गर्न श्रम त्यतिखेरका श्रम मन्त्री, निवर्तमान भइसक्नुभएका श्रम मन्त्री गोकर्ण बिष्टको त्यस्तो गर्न सक्ने मन्त्रीको मन्त्री पद गएको खबरले पनि हिजो राति यो सहरमा लाखौंको रक्सी बिकेछ। नेता र म्यानपावर व्यवसायीहरूको चाकरी र कमिसन दुवै नलिनेले प्रधानमन्त्रीको मार्कसिटमा 80 ओभर ल्याएर पनि केही फरक नपर्ने रहेछ भन्ने सन्देश गयो। सामाजिक सुरक्षा कार्यक्रमले युगै परिवर्तन भयो, नयाँ युगको सुरुवात भयो भनेर पोल पोलमा प्रधानमन्त्रीको पोस्टर टाँसियो। टाँस्ने ग्लु किन्नेले कमिसन नखाएको भए ती पोस्टरहरू अझै कुनै न कुनै पोलमा देखिन्थे, तर नेपालमा नयाँ युग सुरु भयो भन्ने आधार दिने मन्त्री नै नअट्ने कस्तो युग हो यो? काम गरे भन्दा बढी तारिफ गरेको रहेछु भने माफ गर्नुहोला, तर हाम्रा हरेक रिपोर्टहरू हेरेर त्यस उप तुरुन्तै कदम चाल्ने मन्त्री गोकर्ण बिष्ट भन्दा अर्को नदेखिएको कुरा सत्य हो, देखिएन। म्यानपावरका एजेन्टहरू खारेज भए, लाइसेन्स लिने धरौटी वृद्धि भयो, साथै प्रदेश र विदेशी नियोगमा समेत पुनः श्रम स्वीकृति लिने व्यवस्था भयो। कल सेन्टर, श्रम डेस्क, वैदेशिक रोजगारीमा रहेकाहरूका लागि कल्याणकारी सेवा अनि मलेसिया जाने नेपालीहरूबाट ब्रह्म लुट मचाइएको बायोमेट्रिक सेन्टरको खारेजी लगायतका दर्जनौँ उपलब्धि दिलाएर गोकर्ण बिष्टको नाम यसरी स्वट्ट काट्दा, यो यस्तो उपलब्धि दिलाउनेको नाम काट्दा हात कामे कि कामेन होला, तर नयाँ श्रम मन्त्रीज्यूले योभन्दा उपलब्धिपूर्ण काम गर्न चाहे सक्छन्। शुभकामना। ठुलो अपूरणीय क्षति भयो, बर्बाद भयो भनेको होइन, खालि दुईवटा कुरा। एक, प्रधानमन्त्रीको मार्कसिटमा हाई नम्बर ल्याउनुको के अर्थ? दुई, लाखौँ विदेशीका युवाहरूले आशा र भरोसा गर्न थालिसकेका थिए, त्यसमा ठेस लाग्यो। अब आशावादी कुरा गरौँ। मार्क्सवादी चिन्तक र दलाल पुँजीवादका कट्टर विरोधी नेता घनश्याम भुषाल कृषि मन्त्री भएका छन्। कृषि प्रधान देशका लागि आशा लाग्दा व्यक्ति मन्त्री भएका छन्। सरकार र शीर्ष नेताहरू दलाल र माफियाहरूबाट घेरिएका छन् भनेर नाकै अगाडि भन्न सक्ने छाती भएका नेताहरू कति छन् र घनश्याम भुषाल आजका मितिसम्म कालोलाई कालो र सेतोलाई सेतो भन्ने नेतामा कहलिन्छन्। भोलि के गर्लान् त्यो प्रतीक्षाको विषय हो। बोलीमा देखिएको त्यो आदर्श व्यवहारमा हेर्न हामी लालायित छौँ। नवनियुक्त मन्त्री घनश्याम भुषालजीले धेरै केही गर्न पर्दैन, मात्र आफूले बोलेको भाषणको भिडियोहरू प्रत्येक दिन एकपटक हेरे मात्र पुग्छ। एउटा निर्मम सत्य भन्नुभएको छ तपाईँले कि हाम्रो पार्टीका नेताहरूको दिनमा 100 जना दलालहरूसँग भेट हुन्छ। तपाईँले यसो भन्दा तपाईँको ठिक अगाडि तपाईँको पार्टीको अध्यक्ष प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्थ्यो। दिनको 100 जना दलाल भेट्ने नेताले तपाईँको मुखमा बुझो लगाइदिन कृषि मन्त्री दिएका हुन् भने त्यो बुझोले तपाईँको आदर्शलाई ढाक्यो भने हामी यो निष्कर्ष निकाल्नेछौँ कि 100 जना ती दलाल भेट्न तपाईँ पनि चुक्नु भएन। कृषि मन्त्रालय पाए के गर्नु भन्नुहोला।
नफल्ने बिउले किसान रोएका छन्। मलको अभाव त सधैँको तनाव हुँदै हो, त्यसमाथि मनलाग्दी मूल्य तोकेर कीटनाशक औषधिवालाहरूले किसानलाई धुरु धुरु रुवाएका छन्। नक्कली किसानको बिगबिगी छ। अनुदान लिने आइडिया चोक चोकमा थोकको भाउमा बिक्री हुन्छ, तर नआत्तिनुहोस्, कोरिया लगायतका मुलुकमा अत्याधुनिक कृषि जानेका युवाहरू हातमा हात हाली साथ दिनको लागि तपाईँले तिनको साथ लिन सक्नुभयो र सही परिचालन गरी स्वदेश बोलाउन सक्नुभयो भने तपाईँको कार्यकाल मात्र होइन, यो देश नै सफल हुन्छ। टिकट पठाइदिनुहोस्, रोजगारीको ग्यारेन्टी दिनुहोस्। खेतबारीमा सुन फलाउन सक्ने युवाहरू विदेशमा छन्, स्वदेशमा आउन चाहन्छन्। कृषि अनुदान मिलाइदिए बापत कमिसन खाने दलालहरू भोलि बिहानैदेखि सेल्फी खिच्न आउनेछन्, तिनको कान खिचेर लखेट्ने साहस गर्नुहोला। हाम्रो यताको उत्पादनको निर्यातलाई सखा पारेर उनको उताको विषालु खाद्य उत्पादनको आयात बढाउनेहरूलाई चिन्नु भएन भने अर्को पटक भूमि सुधार मन्त्री बन्नुहोला। खेतीयोग्य जमिनलाई प्लट प्लटमा बेच्न सफलता मिल्नेछ। यी सबैभन्दा महत्त्वपूर्ण कुरा घनश्याम भुषाल जस्तो नेता प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हुन सकेको भए आशा गर्ने अरू धेरै ठाउँ मिल्थे। र अन्तिम टिप्पणी निकालिनु भएका मन्त्री लालबाबु पण्डितबारे गरौँ। इन्धन सुविधा लिन मान्नु भएन कि जान्नु भएन भगवान जाने, तर कर्मचारी समायोजन जस्तो जटिल जिम्मेवारीमा तपाईँ यति संवेदनशील र सिरियस भई काम गर्नुभयो कि त्यो 22 महिनामा मोती झैँ टल्किने तपाईँका दाँत देख्नै पाइएन। तपाईँको मार्कसिटमा कति मार्क आएको नि थाहा भएन, तर पनि निकालिनु भएछ र निकालिनु भएसँगै डेरा खोज्न दिनभर व्यस्त हुनुभएछ। अझै डेरा पाउनुभएको छैन भन्ने खबर आयो। लालबाबु पण्डितजी, यसपालि डेरा खोज्दा ठुलो ठेकेदार घरबेटी छान्नुहोला। मार्क्स कम आए पनि पद कहिल्यै खुस्किँदैन, रहिरहन्छ। यहाँ गतिलो काम भन्दा पनि पावरफुल घरबेटी छान्न सक्नुपर्छ, मार्कसिटको कहिल्यै टेन्सन हुन्न। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनता। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी चुनाव प्रचारमा कर्मचारीहरू लागि परेको रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कर्मचारीहरू जो सरकारी ओहदामा बसिरहेका कर्मचारी हुन्, उनीहरूले खुलेर यसरी प्रत्यक्ष रूपमा चुनाव प्रचार गरेर कुनै उम्मेदवारको समर्थन वा विरोध गरेर देखिन मिल्ने प्रावधान कहीँ कतै छैन, तर पनि देखिएको यस्तो छ। तर निर्वाचन आयोगले कुनै किसिमको कारवाही या तदारुकता देखाएको छैन। आज यसबारेमा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी खगेन्द्र नवजीवन केन्द्रबारेको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हामीले निरन्तर रूपमा त्यहाँ भएका, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूका लागि बनाइएको त्यो ठाउँ, त्यहाँ भएका विभिन्न कमजोरीहरू र अनियमितता सहितका रिपोर्टको फलोअप गर्ने क्रमको सुरुवात गरिसकेका छौँ। आजको कार्यक्रममा त्यसबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। श्रम कार्यालयको रिपोर्ट प्रस्तुत नगरेको धेरै भयो, दर्शकहरूलाई न्यास्रो लाग्यो होला भनेर पनि होला। श्रम कार्यालयको एउटा समस्या हाम्रो कार्यक्रममा आइपुगेको छ। आजको कार्यक्रममा श्रम कार्यालयको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्छौँ र आजकै कार्यक्रममा सहकारीको ठगीको निरन्तर खबरदारीसँगै अर्को सहकारीको एउटा ठगीको विषय देखाउँछौँ, जसका लागि धेरै पीडितहरू हाम्रो कार्यालय समेत आएका थिए। यी विभिन्न रिपोर्टहरू लगायत तपाईँका प्रत्यक्ष टेलिफोन कलहरू, भिडियो कलहरू कार्यक्रममा समावेश छन्। सबभन्दा पहिला आजको पहिलो विषय, सरकार अवकाश पाएका निजामती कर्मचारीहरूले सामाजिक सञ्जाल वा सञ्चार माध्यमहरू मार्फत सरकार विरुद्ध अभिव्यक्ति दिएको पुष्टि भए पेन्सन रोक्ने व्यवस्था सहितको विधेयक ल्याउने तयारीका साथ अहिले छलफलमा छ। अवकाशपछि निजामती कर्मचारीले पनि राजनीतिक दलका नेताले चाहिँ वक्तव्य दिन थालेपछि यसलाई नियन्त्रण गर्न यस्तो विधेयक ल्याउन लागि सरकारतर्फको तर्क छ। तर यथार्थमा भने सरकारी सेवामा लामो समय काम गरेका कर्मचारीहरूलाई धेरै कुरा थाहा हुन्छ। पदमा रहँदा बोल्न नसकेपछि, रिटायर्ड भइसकेपछि भ्रष्टाचार व्यथितिबारे बोल्दा लेख्दा धेरैलाई थाहा हुन्छ, सचेत गराउन सकिन्छ। विभिन्न दबावहरूमा परी कसरी काम गराइन्छ गरिन्छ त्यो तिनै कर्मचारीहरूलाई मात्र थाहा हुने हुन्छ। सरकारले ल्याउन लागेको भनिएको विधेयकको पूर्व कर्मचारीहरूले खुलेर विरोध गरिरहेका छन्। पूर्व सचिव भीमप्रसाद उपाध्यायले त आफूहरूलाई बोल्न रोक लगाउने सरकारले कर्मचारीहरूलाई चुनावमा कुनै पार्टीको प्रचार प्रसार गर्दा पनि कारवाही नगरेको भनी पार्टीको उम्मेदवारहरूको प्रचार गर्ने कर्मचारीहरूलाई सार्वजनिक समेत गरेका छन्। यति मात्र होइन, उपाध्यायले प्रमाणसहित यसरी देखाउँदा पनि निर्वाचन आयोगले नदेखेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले पूर्व कर्मचारीले सामाजिक सञ्जाल वा कुनै सञ्चार माध्यममा राज्य विरुद्धको कुनै अभिव्यक्ति दिएमा पेन्सन रोक्ने कानुन बनाउने प्रक्रिया अघि बढाएको छ। तर बहालवाला कर्मचारीले नै मन परी गरेको सरकार देख्दैन। मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनमा सरकारी कर्मचारीहरू नै पार्टीगत उम्मेद्वारको प्रत्यक्ष रूपमा प्रचार प्रसारमा सहभागी भएका छन्। कर्मचारीहरू सामाजिक सञ्जालमा आफू निकटका उम्मेद्वारलाई भोट गर्न अपिल गरिरहेका छन्। सरकारको तलब खाएर विभिन्न पार्टीका उम्मेद्वारको प्रचार प्रसार गरिरहेका कर्मचारीहरूबारे पूर्व सचिव भीम उपाध्यायले फेसबुकमा सप्रमाण प्रस्तुत गरेका छन्। उपाध्यायले फेसबुकमा पोस्ट गरेर खुलम खुल्ला राजनीति गर्ने कर्मचारीहरूको स्क्रिनसट खिचेर निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। पूर्व सचिव उपाध्यायले फेसबुकमा राखेका यसरी प्रचार गर्ने कर्मचारीहरूको सूचीमा गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयमा कार्यरत अधिकृत नेत्रनारायण सुवेदी, सहारा माध्यमिक विद्यालय कास्कीकी प्रधानाध्यापक लोचना अधिकारी, नेपाली सेनाका सिपाही भीमचन्द खड्का, कास्की विद्युत प्राधिकरणका अधिकृत छवि अधिकारी, राष्ट्रिय पुनर्निर्माण जिल्ला एकाइ कास्कीका कार्यालय प्रमुख लाल प्रसाद पोखरेल, आयुर्वेद विभागका तथ्याङ्क अधिकृत सुरेन्द्र प्रसाद अधिकारी, कास्कीको बाह्रै माविका शिक्षक राम पोखरेल, शिवालय माविका स्थायी शिक्षक चिरञ्जीवी अधिकारी, नेपाल टेलिकममा काम गर्ने अमृता अधिकारी, प्रदेश नम्बर 3 को स्वास्थ्य निर्देशनालयमा कार्यरत दुर्गा बजगाई लगायत रहेका छन्। सरकारी कर्मचारी भएर निश्चित पार्टीको उम्मेद्वारको प्रचार प्रसारमा लागेका कर्मचारीबारे उपाध्यायले निर्वाचन आयोगमा पनि जानकारी गराएका छन्। पूर्व कर्मचारीले सरकारका विरुद्ध बोलेमा पेन्सन रोक्ने कानुन बनाउन लागेको सरकारले सरकारको नुन पानी खाएर पार्टीको उम्मेद्वारको प्रचार प्रसार गरिरहेका सरकारी कर्मचारीले भने केही कारबाही।
दर्शक महानुभावहरू, हामीले गत चुनावमा पनि यसै गरी खुलम खुल्ला सरकारी कर्मचारीले चुनाव प्रचार गरेको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गरेका थियौँ र उपनिर्वाचनमा पनि यो क्रम घटेको होइन बढेको देखिएको छ। र विशेष गरेर यसरी खबरदारी गरिरहँदाखेरि पनि त्यो खबरदारीले कुनै अर्थ नराखेको थाहा पाएपछि हामीले थप खबरदारी गराउन सकिन्छ अथवा थप जिम्मेवार बनाउन सकिन्छ भनेर यस विषयलाई रिपोर्ट मार्फत प्रस्तुत गरिरहेका हौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई। तर सायद उहाँको व्यस्तताले गर्दा होला उहाँले बारम्बार हाम्रो टेलिफोन काटिरहनु भएको छ। टेलिभिजन हेरिरहनु भएको छ भने कृपया हाम्रो फोन उठाएर सहयोग गरिदिनु होला। आम सर्वसाधारणको तर्फबाट हामी तपाईलाई केही प्रश्नहरू राख्न चाहन्छौँ र तपाईँको ध्यान आकर्षण गर्न चाहन्छौँ। सुशासनका लागि र विभिन्न समस्याहरू समाधान गर्नका लागि हामी यसै गरी पुलको काम गर्ने गर्दछौँ र हामी आशा गर्दछौँ उहाँको सँग टेलिफोन सम्पर्क भयो भने कुराकानी गरेर यी प्रश्नहरू हामी गर्नेछौँ। तर उहाँले उहाँको व्यस्तताले गर्दा होला अथवा कुनै कारण जुन हामीलाई थाहा छैन उहाँले हामीलाई जवाफ दिनुभएको छैन। यसबारेमा जवाफ लिने कोसिस हामी आगामी कार्यक्रममा गर्ने पक्कै पनि कोसिस गर्नेछौँ। तर दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, सरकारी कर्मचारीहरू जो रिटायर्ड भइसक्नु भएको छ उहाँहरूलाई नियमन गर्ने, उहाँहरूलाई सरकार विरुद्ध बोल्न बन्देज लगाउने किसिमका कानुनको निर्माण भइरहेको परिप्रेक्ष्यमा बहालवाला कर्मचारीहरूले खुल्लम खुल्ला निर्वाध चुनाव प्रचार गरिरहेको, कुनै उम्मेदवारको पक्षमा प्रचार गरिरहेको विषय सामान्य विषय हुन सक्दैन भन्दै हामीले यो विषयमा ध्यान आकर्षण गर्न खोजेका हौँ। अब अहिलेलाई भिडियो कल मार्फत कोही आउनुभएको मैले देखिरहेको छु, केही मित्रहरू देखिरहनु भएको छ जो हाम्रो भिडियो कलमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार।
हजुर,
हामी यहाँ 13 जनाको ग्रुप हो। अल्जेरियामा 7-8 महिना भइसकेछ, अहिलेसम्म त्यो स्यालेरी पाएको छैन, बस्ने सुविधा राम्रो छैन, भनेको स्यालेरी पाएको दिँदैन।
कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ?
हजुर, हामी अहिले अल्जेरियामा हो।
अल्जेरियामा।
अल्जेरिया।
अल्जेरिया यो सायद अफ्रिकन कन्ट्री होइन यो?
हजुर।
अल्जेरियामा नेपालीहरू हुनुहुन्छ?
हजुर सर, 13 जनाको ग्रुप हो हामी।
13 जनाको ग्रुप। अनि के का लागि जानुभएको? के तपाईँहरू झुकिएर अर्को बाटोबाट झुक्याएर झुकिएर जानुभएको हो कि अथवा कसरी जानुभएको हो? के प्रयोजनका लागि जानुभएको बताउनुहोस् न।
हामी काम गर्न आएको सर, यता हाम्रो त्यो मेन माउन्टेन
माउन्टेन इम्प्लोइमेन्ट हो सर मेन पावरको नाम। त्यहाँबाट काम गर्न आएको थियो सर हामीहरू।
हजुर,
अब आएको अब भनेअनुसार सेवा सुविधा कुनै पनि पाउन सकिएन सर।
अल्जेरियामा हुनुहुन्छ। अल्जेरियाबाट त पहिलोपल्ट कल आएको, मैले ठ्याक्कै कहाँनिर अल्जेरिया भन्ने पनि पत्ता लगाउन सकिरहेको छैन। अनि अल्जेरिया अनि यो ठाउँमा काम गर्ने अनुमति सरकारले दिएको छ?
छैन हजुर। छैन सर, हाम्रो दिल्लीबाट भिसा स्टाफिङ भएको आएको छ कि त्यहाँ, अनि नेपालबाट अब के कसो गरेर श्रम स्वीकृति गरेछ, त्यो मेन पावरले गरेछ सर।
हजुर, अनि तपाईँलाई जस भिजा चाहिँ के काम गर्ने भनेर वर्क पर्मिट तपाईँले पाउनुभएको हो कि भिजिटर भनेर गएर काम गर्न खोज्नु भएको हो कि कसरी काम गर्दै हुनुहुन्छ त?
हजुर, हामी त यहाँ बिल्डिङ कलेक्सनमा अब हाम्रो भिसा लेबरको त्यो एग्रिमेन्ट पेपरमा लेखा छ, अनि उता हामीलाई ढाँटेर पठाएको यता मिस्त्रीमा, अनि 500मा पठाएको, यहाँ हामीलाई अहिले 300 रुपियाँ पनि दिँदैन। 10 घन्टा काम गरेको छ, 290 रुपियाँ दिन्छ मात्रै, त्यो पनि 8 महिना भइसक्यो, अहिलेसम्म नेपाल पैसा पठाएको छैन।
अनि कति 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 नेपाली तपाईँहरू बाहेक कति नेपालीहरू हुनुहुन्छ त्यहाँ अल्जेरियामा?
चार महिनाको स्यालेरी पनि दियो। 13 जना। अल्जेरियामा त भन्दैन सर, हाम्रो कम्पनीमा 13 जना जम्मा छौँ।
अनि तपाईँलाई कसले, कुन कम्पनी मार्फत तपाईँहरू जानुभएको हो? कुन कम्पनीले पठाएको तपाईँलाई?
जेसिसी कम्पनीको भिसा हो सर, अहिले हामीलाई एमसिसी कम्पनीमा हालेछ। एउटा कन्ट्याक्टबाट एउटा चाइनिज ठेकदार हुनुहुन्छ के, त्यसलाई हामीलाई जेसिसी कम्पनीमा उता नेपालबाट पठाएको, एमसिसी कम्पनीमा अहिले सिफ्ट गरेछ।
हस् हस्, तपाईँहरूको डिटेल्स हामी पक्कै पनि लिनेछौँ। म तपाईँसँग अहिले बिदा माग्छु। तपाईँले जति पनि ठाउँहरू, जति पनि तपाईँहरूसँग भएको सूचना कृपया हामीलाई यसै नम्बर मार्फत उपलब्ध गराउनुहोला। हामी समन्वय गर्ने कोसिस गर्नेछौँ। र दर्शक महानुभावहरू, सरकारले श्रम स्वीकृति गर्न दिएको देश त होइन, तर पनि कामको खोजीमा पुगिसकेका नेपालीहरूलाई उद्धार गर्नु अथवा उहाँहरूको समस्या सुन्नु सरकारको दायित्व, यसमा हामी गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै यतिखेर हामी यसभन्दा अगाडि प्रस्तुत गरिएको विषयलाई लिएर सम्बन्धित निकाय जो जवाबदेही जिम्मेवार निकायसँग कुराकानी गर्न सकिएनौँ, तर थप जानकारी लिनको लागि हामीसँग नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायजी लाइनमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भीम सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार रविजी।
तपाईँले बारम्बार ध्यानाकर्षण गराउनु भएको छ र तपाईँकै ध्यानाकर्षणलाई मध्यनजर राखेर हामीले रिपोर्ट पनि बनायौँ, निर्वाचन आयोगसँग कुराकानी गर्ने पनि योजना बनायौँ, सफल हुन सकेन। यसबारे थप प्रश्न पारिदिनुहोस् न।
हजुर,
तपाईँलाई थाहा छ यसरी खुल्लम खुल्ला रूपमा सरकारी कर्मचारीहरूले चुनावको कुनै उम्मेदवारको प्रचार प्रसार गर्न मिल्छ र?
यो त धेरै धेरै नराम्रो विकृति भयो। पहिला पहिला गरे पनि अब यसमा सुधार ल्याउनु पर्छ कि अबको निर्वाचनमा नगर्ने भने हामी अब बहुदलीय व्यवस्था, दलीय कम्पिटिसन छ।
हजुर,
अब यस्तो बेलामा चाहिँ नि एउटा न्युट्रल भएर तटस्थ भएर काम गर्ने भनेको कर्मचारीमै मान्छेले पछि विपक्षी देख्न थाल्यो भने त अब कसले थामिदिने त्यसलाई?
यसलाई कानुनले चाहिँ के भन्छ? यसरी चाहिँ कुनै पनि
आचार हजुर, अब सम्बन्धित सबै उनीहरूको अलग अलग कानुन छ। सरकारी कर्मचारी निजामतीको छ, संस्थानको छ, होइन, शिक्षकहरूको छ। सरकारी तलब खानेहरू, राज्यको तलब खानेहरू कसैले पनि कुनै पनि दलीय स्पष्ट यो चुनावको बेलामा झन् गर्नै भएन, अरू बेलामा पनि गर्नुहुन्न। प्रष्ट छ, आचार संहिताभित्रै छ, त्यो ऐन नियममा आचार संहितामा छ, यो निर्वाचन आचार संहितामा पर्छ। अब यो त एकदमै उता अहिले निर्वाचन आयोगको अब अहिले चाहिँ सारा कर्मचारी निर्वाचन आयोगको एक किसिमको अब निगरानीमा भइरहेको हुनुपर्छ र निर्वाचन आयोगले नै सिधै कारवाही गर्न सक्ने अवस्था हो।
हजुर, अब सरकारले ल्याउने तयारी गरिरहेको विधेयकका बारेमा तपाईँलाई म अलिकति केही जानकारी लिने कोसिस गर्नेछु। यो विधेयकको तपाईँ चर्को आलोचना पनि गरिरहनु भएको छ। चर्को आलोचना मात्र होइन, तपाईँलाई फलो गरिरहँदा विभिन्न व्यक्ति विरुद्ध तपाईँ बोलिरहनु भएको छ। अभियसली एउटा प्रतिपक्षको जस्तो भूमिका निर्वाह गर्दै विभिन्न सरकारको आलोचनै देखिने कुराहरू तपाईँ सामाजिक सञ्जालमा पोस्ट गर्दै गरिरहनु भएको छ। त्यही बिचमा यो एउटा विधेयकको तयारी भइरहेको छ। पूर्व कर्मचारीहरूले समेत सरकारको आलोचना गर्न नपाइने, गरेमा पेन्सन लगायतका सुविधाहरू रोकिने भन्ने कुरा आएको छ। यसमा तपाईँले गम्भीर असहमति जनाउनु भएको छ, बताउनुहोस् न, अलिकति स्पष्ट पारिदिनुहोस् न।
त्यो अब यो मिल्दै मिल्दैन। पूर्व कर्मचारी भनेको कर्मचारी नै होइन कि एउटा के भने उसलाई क्वालिफाई के गरे पनि हिजो थियो है तिमी कर्मचारी भने आज होइन। त्यो ऐन नियम कानुन केही पनि पूर्वलाई लागू हुँदैन, तर सर्वसाधारण नेपाली नागरिकलाई जुन ऐन कानुन नियम लागू हुन्छ त्यही लागू हुन्छ होइन। यस्तो अब पेन्सन खाने, उपदान खाने, तलब खाने त सरकारका पक्षका, प्रतिपक्षका, स्थानीय निकायका प्रतिपक्षी, स्थानीय निकाय प्रतिपक्षका नेता सबैले राज्यको तलब त खाइरहेका छन्, भत्ता सुविधा खाइरहेका छन्, सबैले सरकारलाई विरोध गर्न नपाउने भयो नि त, अनि के हुने हो यस्तोमा?
यो हुँदै हुँदैन, यो विभेदको सिद्धान्तले पनि हुँदैन, संवैधानिक हक अधिकारले पनि हुँदैन। बहालवाला कर्मचारीलाई अहिले भर्खर तपाईँले उठाउनु भएको जुन इस्यु छ, बहालवालाको ताल त्यस्तो छ। अब के यस्तो कानुनहरू बनाएर जुन लागू पनि हुँदैन, यदि बनाइहालेछ जबरजस्ती भने त्यो अदालतले त्यसलाई बदर पनि गरिहाल्छ। त्यस्तो कामहरू सोच्न पनि हुँदैन। बरु अब प्रचलित कानुन अनुसारको जे गर्छ राज्यको, अब गोप्यता भङ्ग गर्यो, हिजो चाहिँ पदमा बस्दाखेरि जुन कुरा गोप्य सधैँ राख्नुपर्छ त्यो कुरा राखेन भने त्यो छुट्टै कानुन हुन्छ, त्यसलाई कारवाही गर्छ नि। कहाँ तलब र त्यो चाहिँ नि के भन्छ पेन्सनसित सम्बन्धित छ त्यस्तो कुरा
अब मान्नुहोस् यो विधेयक पारित भयो, पास भयो र यो विधेयक पास भएसँगै यो कुरा लागू भयो भने तपाईँ के गर्नुहुन्छ? सरकारको आलोचना गर्ने क्रमलाई निरन्तरता दिनुहुन्छ कि अथवा आफ्नो पेन्सन सुविधाको मायाले चुपचाप बस्नुहुन्छ?
होइन। होइन, यो देशको लागि गरे सरकारको पक्ष विपक्षको हुँदै होइन, देशको मायाले बोल्ने हो होइन।
हजुर
जनताले सुख पाओस्, देशले राम्रो होस्, ताकि नेताहरूको पनि राम्रो होस्, अब राजनीति गर्ने पनि राम्रो होस् भनेर भन्दाखेरि कसैले आफूलाई नराम्रो ठान्ने कुराको पछि लागेर साध्य पनि छैन।
हजुर,
अर्को कुरा यो संविधानमा लेखेको कुरा, कानुनमा भएको कुराको बर्खिला जाँदा त फेरि त्यो अदालतले गइहालिन्छ नि, अदालतले पनि त्यसलाई बदर गरिदिइहाल्छ नि, त्यो हेर्दा हेर्दै बदर गरिदिन्छ कि।
मतलब यो आफैमा यो विधेयक ल्याउनु नै आफैमा गलत हो भन्ने मत तपाईँको, यसको तयारी?
एकदमै यो विधेयक सरो होइन। यो दफा जुन पेन्सनवाला रोक्ने दफा छ नि, यो पेन्सन भनेको कस्तो भने हिजो के के काम गर्यो भने तिमीले कति वर्ष काम गर्यो भने कति पाउने बाहेक चाहिँ बढी कुरा बोल्ने हो।
हजुर,
यो फौजदारी कानुन होइन कि यसमा कसैलाई दण्ड सजाय
तर एउटा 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 पक्ष त यो पनि छ नि, हिजो बहालमा हुँदा, काममा हुँदा त्यत्रा व्यथिति विसङ्गति थाहा हुँदा के पनि नबोल्ने अनि जागिर छोडिसकेपछि यो भएन र त्यो भएन भनेर भन्ने त्यस्तो पनि हुन्छ भन्ने तर्कलाई पनि त इग्नोर गर्न सकिन्न नि। त्यस्तो पनि त छ नि, अधिकार हुँदा, काम हुँदा, त्यतिखेर आफ्नो आफ्नो हातमा त्यो गर्न सक्ने एउटा भनौँ न सरकारले दिएको अख्तियारी हुँदा केही पनि नगर्ने अनि जागिर गइसकेपछि अनि आलोचना गर्ने भन्ने तर्कका लागि भन्ने तर्क पनि त आफैमा एउटा गलतै हो भन्न सक्ने अवस्था त छैन नि।
एक दुईजना त जस्तो पनि हुन्छ रविजी है, एक दुईजनाको कुराले समग्र रूपमा कर्मचारीहरू भनेको कस्तो भने त्यो अनुशासन यो पूर्ण स्वतन्त्र हुँदैन कि कर्मचारीभित्र एउटा अनुशासन बस्नुपर्छ।
हजुर
अब अनुशासन नबस्नेहरू तपाईँलाई झाप झापै अघि उठाउनु भयो नि त, चुनाव प्रचार प्रसारमा लागिरहेको छन्, झन्डा लिएर हिँडिरहेको छन्, ती हुन् कि जसले चाहिँ भित्र बसेर कुरा गर्दाखेरि अनुशासनमा बस्दाखेरि भित्र त हामीले कुरा उठाइरहेको हुन्छ, सार्वजनिक मिडिया प्रेसरमा पो नजाने कुरा हो त, भित्र कहाँ छलफलै नहुने बोल्नै नसक्ने त हुँदैन, गरिरहेकै हुन्छ।
हजुर हजुर हजुर
तर म त अझ पहिला पनि गर्दिनँ।
हजुर हजुर हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, पूर्व सचिव भीम उपाध्याय हामीसँग जोडिनु भएको थियो। उहाँ विशेष गरेर यो पूर्व कर्मचारीहरूले आलोचना गरे अथवा सरकारको विरोध गरे मा पेन्सनहरू रोकिने सक्ने विधेयकको तयारी रहेको सन्दर्भमा सामाजिक सञ्जालमा सक्रिय भएर यस विषयको विरोध गरी पनि रहनु भएको परिप्रेक्ष्यलाई जोडेर हामीले कुराकानी गर्न खोजेका थियौँ। सरकारी कर्मचारीहरूले चुनाव प्रचार गरिरहेको सन्दर्भलाई लिएर निर्वाचन आयोगका प्रवक्ताज्यूसँग खैर यो मेसो मिलाएर पूर्व सचिवज्यूसँग कुराकानी पनि भयो र अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले अपाङ्गता भएका व्यक्तिहरू पढ्ने काठमाडौँ जोरपाटीमा रहेको खगेन्द्र नवजीवन केन्द्रकै विशेष विद्यालय नै अपाङ्ग मैत्री नभएको भनी रिपोर्ट प्रसारण गरेका थियौँ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा दीक्षाका लागि खोलिएको विशेष विद्यालय भनिएको विद्यालय नाम मात्रकै विशेष भएको देखाइ पनि सकेका छौँ। आज त्यहाँ भएको भ्रष्टाचारको विषय देखाउन गइरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन रक्षाका लागि स्थापना भएको संस्थामा समितिका पदाधिकारी तथा कर्मचारीको मिलैमतोमा विभिन्न शीर्षकमा रकम हिनामिना गरिएको भेटिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रमा आर्थिक अनियमितता भएको पाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन रक्षाका लागि स्थापना भएको संस्थामा समितिका पदाधिकारी तथा कर्मचारीको मिलमतमा विभिन्न शीर्षकमा रकम हिनामिना भएको आशंका महालेखाले गरेको छ। महालेखा कार्यालयले जारी गरेको प्रारम्भिक प्रतिवेदनमा केन्द्रमा अनियमितता भएको हुन सक्ने औँलाएको छ। 2074-75मा नेपाल सरकारबाट केन्द्र 13,000 रुपियाँ अनुदान आएको थियो, तर उक्त रकम कहाँ कसरी खर्च भयो भन्ने जानकारी केन्द्रसँगै छैन। महालेखा परीक्षकको कार्यालयमा बुझाइएको विवरणमा 22 लाख रुपियाँको मात्रै खर्च खुलाइएको छ, तर बाँकी 36 लाख रुपियाँ कुन शीर्षकमा कहाँ कसरी खर्च भयो भन्ने कुनै जानकारी छैन। त्यस्तै 2075 क्षेत्रमा पनि नेपाल सरकारले अनुदान बापत 50 लाख उपलब्ध गराएको थियो। त्यसमध्ये 2 लाख रुपियाँ केन्द्रभित्र सञ्चालित अपाङ्ग गृहलाई दिएको छ, तर 48 लाखको पनि कुनै हिसाब छैन। केन्द्रका महासचिव यज्ञ प्रसाद उप्रेतीले केन्द्रका शाखाहरू मार्फत बजेट खर्च भए पनि बिल उपलब्ध गराउन नसक्नु केन्द्रको अनियमितता भएको।
यहाँ 5वटा शाखा छन् है, पाँचवटा काठमाडौँ लगायत 6वटा शाखा भए। शाखाको लागि तालिमको लागि पैसा आएको थियो हजुर, होइन? तालिमको लागि पठाइयो।
यो सबै पैसा नै तालिमको लागि आएको सर?
अलिकति यो काठमाडौँलाई आयो 30 लाख रुपियाँ।
30 लाख रुपियाँ।
अनि त्यसपछि त्यो चाहिँ हामीलाई पनि त्यो थाहा भएन कि अब त्यो वितरण गरियो, मेसिन ट्रेनिङ गरेर वितरण गरियो होइन, सिलाइको मेसिन मेरो ख्यालमा मसँग फोटो पनि होला।
कस्तो मेसिनहरू छ?
अनि त्यो सिलाइको मेसिनहरू वितरण गर्यो, मेयरलाई उपस्थित गराइयो, यहाँ हाम्रो काठमाडौँमा सबै जिल्लाहरूमा गरियो। तर अब त्यो बेलामा के बिल भरपाई चाहिँ गएको छैन कि मलाई याद भएन होइन।
सरकारले उपलब्ध गराएको उक्त अनुदान रकम रहेको अपाङ्ग गृहमा बस्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि खर्च गर्नुपर्ने हुन्छ। तर उनीहरूका लागि अनुदानमा आएको रकम खर्च गर्नु त परको कुरा, पैसा खर्चको हर हिसाब नै छैन। केन्द्रका अध्यक्ष मोहन महर्जनले केन्द्रबाट लिएको व्यक्तिगत खर्चको विवरण त डर लाग्दो छ। उनले 2075 श्रावण 1 देखि मङ्सिरसम्म 4 महिनामा भ्रमण खर्च शीर्षकमा 2,47,169 रुपियाँ लिएका छन् भने गाडी मर्मत तथा इन्धनमा मात्रै 3,40,650 रुपियाँ खर्च लिएको देखिएको छ। केन्द्रसँग यो दुईवटा मोटरसाइकल र दुईवटा गाडी भएका मध्ये एउटा मात्रै सञ्चालनमा छ र विविध खर्चमा मात्रै 2,60,000 रुपियाँ गरी 8,47,854 रुपियाँ अध्यक्षले व्यक्तिगत रूपमा लिएका छन्। महासचिव उप्रेतीले यो खर्च अध्यक्षको व्यक्तिगत भएकाले समितिलाई जानकारी नभएको बताए।
उहाँको व्यक्तिगत खर्चको विषयमा उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो मलाई थाहा पनि हुन्न, मलाई त्यो सम्बन्ध पनि होइन त्यो। त्यस कारण ज्यूको चाहिँ उहाँसँगै सोध्नुहोस्।
केन्द्रको आन्तरिक आय नै वार्षिक 80 लाख रुपियाँ भन्दा बढी छ, तर केन्द्र अन्तर्गत रहेको गृह सञ्चालनका लागि सरकारबाट समेत वार्षिक अनुदान आउँछ, तर केन्द्रमा खाद्यान्न दिने पसलहरूमा भने लाखौं।
टोटल बजेट पहिला दुई आर्थिक वर्षको 59,13,000 र गत आर्थिक वर्ष 75-76को 50 लाखमा जम्मा टोटलमा 22,97,000 चान्चुनको मात्रै चाहिँ लिखित आएको छ भनेको छ, बाँकीको बजेट छैन।
केन्द्रको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, अख्तियार दुरुपयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत अनुसन्धान गरिरहेको छ।
दर्शक महानुभावहरू, यो मात्र होइन, अनियमितताका अन्य रिपोर्टहरू पनि हामीसँग रहेका छन् र हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ। नेपाल अपाङ्ग महासङ्घ खगेन्द्र नवजीवन केन्द्रका अध्यक्ष मोहन महर्जनलाई, माफ गर्नु, नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका अध्यक्ष मोहन महर्जन, उहाँसँग कुराकानी गर्ने हामीले कोसिस गऱ्यौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। यी प्रश्नहरू र लगायतका अन्य धेरै प्रश्नहरू उहाँसँग सोध्न बाँकी नै छन् र यो प्रश्न यो केवल प्रश्नहरू मात्र होइन, अपाङ्गता भएका व्यक्तिहरूको जीवनसँग भविष्यसँग जोडिएका अन्य धेरै प्रश्नहरू छन्, त्यसका बारेमा हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर उहाँसँग पनि टेलिफोन सम्पर्क हुन सकेन। सायद आजको दिन त्यति सुखद छैन सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नको निमित्त। तर यस विषयको अन्य रिपोर्ट बाँकी नै छन्, यसको फलोअप हामी पक्कै नै गर्नेछौँ र यसबारेमा धेरै अपाङ्गता भएका व्यक्तिहरूले हामीलाई जानकारी गराउनु भएको छ र उहाँहरूले दिनुभएको अन्य धेरै जानकारीहरू कार्यक्रममा प्रसारण गर्न बाँकी नै छन्। त्यसको प्रतीक्षा पक्कै पनि दर्शकहरूले गर्नुहुनेछ। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकाय समक्ष तपाईँको तर्फबाट प्रश्न गरी त्यसको समाधान गर्ने प्रयास गरिने यो कार्यक्रममा हामी आम जनजीवनका सामान्य विषयहरूमा बढी केन्द्रित रहन्छौँ र हामीले वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई प्राथमिकताका साथ प्रस्तुत गर्दै आएका छौँ। धेरै समस्याहरू हल गर्नमा हामी सहयोगी सिद्ध भएका छौँ कि भन्ने लाग्दछ र पनि बारम्बार यी समस्याहरू आइ नै रहन्छन् र श्रम कार्यालयका समस्याहरू निरन्तर कार्यक्रममा आइ नै रहन्छन् र आज पनि श्रम कार्यालय सम्बन्धी अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। रोजगारीका लागि विदेश जाने व्यक्तिहरूले अनिवार्य रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिनुपर्ने हुन्छ, तर श्रम कार्यालय व्यवस्थित नहुँदा धेरै व्यक्तिहरूले दुःख पाउने गरेका रिपोर्ट आउनुभएको छ। अझ सजिलै हुने काममा पनि डकुमेन्ट पुगेन भनेर रोक्ने कर्मचारीहरूका कारण दुःख पाउनेहरू धेरै छन्, धेरैजना हुनुहुन्छ। काम नहुने भन्ने तर पछि बिचौलिया मार्फत घुस लिएर काम गराइएको त कति देखायौँ, गनेर साध्य छैन, भनेर साध्य छैन। आज पनि श्रम कार्यालय ताचलको विषय श्रम स्वीकृति लिएर कुवेत गएका युवा त्यसै कम्पनीमा पुनः श्रम स्वीकृति लिन जाँदा श्रम कार्यालयका कर्मचारीले काम नहुने बताए। 3 दिनसम्म धाउँदा पनि उनले श्रम स्वीकृति नपाएपछि उनी हाम्रो कार्यालय आयो। हाम्रो टिम त्यहाँ पुगेर यी युवाको डकुमेन्ट देखाउँदा तुरुन्तै श्रम स्वीकृति पाए। श्रम कार्यालयमा के के भयो त्यो समयमा, यी सबै कुराहरू समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि अनिवार्य श्रम अनुमति लिनका लागि श्रम पर्छ। हरेक महिना जस्तो फेरिने श्रम सम्बन्धी नीति नियम देखाएर कार्यालयका कर्मचारीले एक छिनमै हुने कामलाई एक हप्ता झुलाइदिन्छन्। यही नियतको भागीदार भएका छन् हाल कुवेत स्थित अल्साय कम्पनीमा कार्यरत विराटनगरका निरज पाठक। 2 वर्षदेखि कुवेत स्थित अल्साय कम्पनी अन्तर्गतको म्याक ब्रान्डमा काम गरिरहेका उनी अहिले पुनः श्रम स्वीकृति नवीकरणका लागि थाचाल स्थित श्रम कार्यालयमा पुगे। यसअघि अल्साय कम्पनीकै नामबाट भिजा जारी भई श्रम स्वीकृति लिएका उनलाई अहिले भने म्याक ब्रान्डको पनि सम्झौता पत्र चाहिने भन्दै 3 दिनसम्म झुलाए।
100% दुःख दिन खोजेको। मेरो कम्पनी जस्तै for example Bora groups of companies एउटा, त्यसमा तपाईँले विभिन्न ब्रान्ड ल्याउनु भयो। मेरो मलाई अरू ब्रान्डहरूसँग के मतलब, मलाई त्यो कम्पनीले हायर गरेको त्यही कम्पनीको हिसाबले त मेरो छ नि। अहिले त एकदमै दुःखै दिइरहेछ।
अल्साय कम्पनीको वेबसाइटमै म्याक ब्रान्ड उल्लेख गरेको छ भने उनीहरू सबैको कागजपत्र अल्साय कम्पनीकै छन्। तर पनि कर्मचारीले श्रम अनुमति दिन मानेनन्। उनी कार्यालयमा पुगे तर कार्यालयका कर्मचारीले उल्टो थर्काए।
तपाईँलाई म अस्ति नै भनेको कि म्याक यसमा जोडेर ल्याउनु हुन्छ।
जोडेर ल्याएको थिएँ, हिजो मलाई किन पठाइदिएको त?
म सक्यो, अब कसले पठाइदियो मलाई के थाहा।
ऊ त्यहाँको सरले।
ल अब सक्यो। ल म हेरेको थियो, मेरो आउनु पर्ने तपाईँले।
सर यो एउटा अर्गनाइजेसन हो, कुनै कबाडी खाना होइन नि त, सबैको एउटै वर्ड हुन्छ नि त।
ए बाबा, तपाईँ धेरै बोल्नुहुन्छ, त्यही समस्या छ तपाईँको, के बुझ्नुहुन्न?
ल गरिदिनु, म गइहाल्छु, मेरो पनि तपाईँहरूलाई प्रब्लम दिने काम छैन।
अस्ति पनि तपाईँ कतिजनालाई डिस्टर्ब गरिदिनु भयो, आज पनि डिस्टर्ब।
एकैछिनमा त पाठकमाथि सेक्युरिटीले हात हालेको भन्दै होहल्ला नै सुरु भयो।
दाजु मैले के भनेको थिएँ, काम हुने बित्तिकै म निस्केर जान्छु, 6 घन्टा 7 घन्टासम्म। मैले कराइनँ, मैले भने ल ठिक छ म यहीँ उभिन्छु, मेरो काम होस् म निस्किन्छु। 6-6 घन्टा 7-7 घन्टा मान्छेलाई उभ्याउने, हात जोड्न मिल्छ?
यसपछि कार्यालय प्रमुख देवेन्द्र कार्कीको कार्यकक्षमा पाठक, उनको कागजपत्र हेरेका कर्मचारी र उनलाई हात हालेका
थाहा छैन है, म एउटा नर्मल मान्छे हो, मलाई धेरै कानुनी कुरो थाहा छैन। म यति मात्रै बुझ्छु, जुन श्रम जुन कम्पनीमा गएको, मैले 2 साल अगाडि श्रम पाएको छु, अहिले त्यही कम्पनीमा जाँदाखेरि श्रम नपाउने किन, त्यति ह्यारास किन गरेको मान्छेलाई? ल ठिक छ, मैले त्यो दिन 6 घन्टा लाइनमा बसेँ, बिचरा उहाँहरूको पनि गल्ती होइन, तपाईँहरूको सिस्टममा केही होला त्यस्तो, या मैले नबुझेको कुरो होला। मैले यति मात्र सोध्न खोजिरहेको छु।
छलफलपछि कार्यालय प्रमुख देवेन्द्र कार्कीले 3 दिनसम्म भएको ढिला सुस्ती तथा कर्मचारी र सेक्युरिटीको दुर्व्यवहारप्रति क्षमा माग्दै उनको कागजपत्र हेरेर श्रम अनुमति बनाउन निर्देशन दिए।
कुट्नु हुँदैन थियो, तर तपाईँ बाहिर निकाल्नु उसको कर्तव्य हो, त्यसकै लागि त्यसलाई राखेको मैले
बाहिर निकाल्ने कर्तव्य उसैको हो कि
ठिक छ, बाहिरसम्म निकालेको भए म केही
होइन। यति कुटेको रहेछ, यसको लागि सरी भयो। ल।
यति भइसकेपछि अन्तमा निरजले श्रम स्वीकृति पाए।
अब केही नचाहिकन यी हेर्नुहोस् न हजुर, काम भयो। अब यसलाई के भन्ने, हुँदो रहेछ नि त, मान्छेलाई तङ मात्र गर्यो। मलाई 3 दिनसम्म झुलाएको यही कामको लागि।
तालसालमा रहेको श्रम कार्यालयमा यस्ता घटना दिनौँ जसो हुन्छन्। कागजपत्र पुगेन भने काम रोकेर बिचौलिया।
दर्शक महानुभावहरू, नहुने काम कसैले केही गरे पनि नहुनुपर्ने हो, हुने काममा कसैले कुनै बाधा अवरोध नगर्नुपर्ने हो। तर हुने नहुने नहुने हुने व्यक्ति पछि फरक यस्तो पनि हुन्छ र आजको दिनमा सिस्टम भन्ने चिजले काम नगर्ने र व्यक्तिले मात्र काम गर्ने हो भने यो निरन्तर चलिरहन्छ। हामीले यस्ता धेरै रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ। धेरै श्रम गर्न जानुहुने युवाहरूले दुःख पाउनु भएको छ, बिना कारण दुःख पाउनु भएको छ र अझै पनि बिचौलियाहरू सलबलाइरहेका छन् र बिचौलियाहरू मार्फत जाँदा सजिलै काम भएको अनुभव तपाईँ अहिले देश विदेशमा बसेर हेरिरहनु भएको छ होला। तपाईँले हाम्रा विभिन्न सञ्जालहरूमा यो कार्यक्रम हेरिरहँदा गर्नुभएका कमेन्टहरूमा तपाईँले आफूले पाएको दुःखको अनुभव बाँड्नु भएको छ। हामीले हेर्ने अवसर पाएका छौँ। यस्तो दुःख नहोस् भन्नका लागि हामी यस्ता रिपोर्टहरू प्रस्तुत गर्छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ, आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्ने कोसिस गर्दछौँ। यस विषयमा कुराकानी गर्नुभन्दा पनि ध्यान आकर्षण गराउन जरुरी थियो। यस कारणले अहिले आज हामीसँग यसबारेमा कुराकानी गर्ने कोही रहनुभएको छैन, तर यस्ता विषयहरू नआउन् भन्नका लागि हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्ता विषयहरू प्रस्तुत हुँदा विगतमा जब श्रम मन्त्री परिवर्तन हुनुअघि गोकर्ण बिष्ट श्रम मन्त्री हुँदा उहाँ आफैले उहाँका अन्य सहयोगीहरूले सधैँ यसबारे थाहा पाएर सम्पर्क गर्दै आउनुभएको थियो। यो क्रम निरन्तर हुनेछ नयाँ श्रम मन्त्रीज्यू र उहाँको टिमबाट भन्ने हामीले अपेक्षा गरेका छौँ र मुक्त कण्ठले यति कुरा भन्नु नै पर्दछ कि हाम्रा हरेक श्रम सम्बन्धी वैदेशिक रोजगार सम्बन्धी रिपोर्टहरूमा भोलिपल्ट अथवा सोही दिन तुरुन्तै प्रतिक्रिया आउने गरेको थियो श्रम मन्त्रालय या यसको विभाग अथवा कार्यालयहरूबाट। आगामी दिनमा हामी त्यस्तै तदारुकताको अपेक्षा गर्दछौँ र यति धेरै सहयोग गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्या सुन्नमा र हाम्रो रिपोर्टहरूमा आफ्नो ध्यान दिनुभएको र आफ्नो टिमलाई त्यसै अनुसारले भनिदिनु भएको, खटाइदिनु भएको र मद्दत गर्ने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व भइसक्नुभएका पूर्व श्रम मन्त्री गोकर्ण बिष्टज्यूलाई फेरि पनि कार्यक्रम टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्नको निमित्त कोही दर्शक आउनुभएको छ, आफ्नो समस्यासहित स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
सर, म झापा नगर नगर 5बाट पारस बुढाथोकी बोल्दैछु।
हजुर, आफ्नो समस्या राख्ने कोसिस गर्नुहोला छोटकरीमा, के का लागि सम्झिनु भयो?
सर, सोमबार 2 गते मेरो मम्मी यहाँ हाम्रो घरदेखि अलिकति टाढो इटाभट्टा भन्ने सहर छ, त्यहाँसम्म जाने काम थियो र मैले बाइकमा इटाभट्टासम्म छोडिदिएको थिएँ।
हजुर हजुर
तपाईँको मम्मी 2 बजीसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो। 2 बजीदेखि हाम्रो मम्मी कन्ट्याक्टमा, कोही परिवारसँग कन्ट्याक्ट हुनु भएन। फोन गर्दा पनि फोन अफको अफ भन्यो। त्यसपछि तपाईँको मङ्गलबार राति त्यत्तिकै यताउति खोज्यो, आफन्तकोतिर जानुभयो कि भनेर खोज्यो, कहीँ भेटेन। त्यसपछि मङ्गलबार बिहान एकपल्ट 10 बजेर कति मिनटमा फोन लागेको थियो।
हजुर,
3पल्ट फुल रिङ जाँदा पनि फोन उठेन। त्यसपछि फेरि फोन अफ भयो सर। त्यसपछि त्यो
एकपटक फेरि बताउनुहोस् त, कुन ठाउँबाट हराउनु भएको तपाईँको मम्मी?
म झापाबाट हराउनु भएको मम्मी झापा इटाभट्टा भन्ने ठाउँबाट चाहिँ धुलाबारी जानुभएको रहेछ। त्यो सिसी,
इटाभट्टा, झापा इटाभट्टा,
हजुर, सिसी फुटेजबाट अटोमा चढेर धुलाबारीसम्म गएको चाहिँ देखियो सर, इटाभट्टाको सिसी फुटेजबाट त्यो।
धुलाबारीसम्म देखियो।
हजुर, त्यहाँबाट चाहिँ 2 बजीदेखि।
हजुर, अब तपाईँ भिडियो कलमा आउनुभएको भए उहाँको फोटो देखाउनुहुन्थ्यो। एकपटक दर्शकहरूलाई अब उहाँको हुलिया, उहाँ कस्तो लुगामा हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ, उहाँको नाम अलिकति बताइदिनुहोस् ताकि देख्ने दर्शक महानुभावहरूलाई मद्दत मिलोस् र त्यसपछि अन्त्यमा सम्पर्क गर्ने फोन नम्बर पनि भन्नुहोला। उहाँको हुलिया अलिकति बताउनुहोस् न।
हुन्छ सर, मम्मीले चाहिँ सर पिङ्क कलरको कुर्ती र ब्ल्याक कलरको सुरुवाल लाउनु भएछ।
हजुर,
हजुर, अनि गोरो 42 इयर्सको हो र गोरो वर्णको हुनुहुन्छ।
कति उमेरको उहाँ? गोरो वर्णको, 42 वर्षको हुनुहुन्छ, पिङ्क कलरको कुर्ती र ब्ल्याक।
हजुर, लाउनु भएको छ। अनि कानमा तपाईँको पिन्जरा भन्ने हुन्छ नि तपाईँको झुम्का, त्यस्तो लाउनु भएको छ गोल्डको।
हजुर
अनि सर, कुरा चाहिँ के हो भने तपाईँको मङ्गलबार बिहान 10 बजी फोन लाग्यो सर। त्यो 3 फुल रिङ जाँदा मम्मीले फोन उठाउनु भएन। त्यसपछि स्विच अफ भन्यो।
हजुर
त्यो लोकेसन चाहिँ ट्र्याक गर्दाखेरि त्यो फोन अन गरेको चाहिँ लोकेसन तपाईँको गङ्गाबु, काठमाडौँ गङ्गाबु बस पार्कको देखायो।
हजुर
त्यसपछि मम्मी कन्ट्याक्टमा हुनुहुन्थेन। बुधबार बेलुका हामीले मम्मीको मेसेन्जर आइडी खोल्दाखेरि चाहिँ त्यहाँनिर एउटा मान्छे अब्बास शाही भन्नेसँग मम्मी फ्रेन्ड हुनुहुँदो रहेछ।
हजुर,
अनि त्यो मान्छेले चाहिँ मेसेन्जरमा हामीले कल गरेर चाहिँ के भन्यो भने तेरो मम्मी मेरो अन्डरमा छ, 2-3 दिनभित्रमा मेरो कामले गर्दा आएको, 2-3 दिनभित्रमा तेरो मम्मीलाई घर पठाइदिन्छु भन्यो। त्यसपछि मम्मीले अब्बास शाही भन्ने सर, फेसबुक आइडीबाट मेसेन्जर हाम्रो मम्मीको मेसेन्जरमा, हजुर, अब्बास शाही।
कसले, कुन मान्छेले भने यो चाहिँ? अब्बास शाही। हजुर
अनि ऊ भन्छ म साउदीमा छु, मैले मेरो मान्छे उहाँ पठाएको छु साउदीमा, त्यो मान्छेसँग भेटेर काम छ, काम सकेपछि 3 दिनमा तेरो मम्मीलाई सुरक्षित पठाइदिन्छु भनेर भन्यो सर है।
हजुर
अनि हामीले एकपल्ट बात त गराइदियो मम्मीलाई, कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ के हो भन्दाखेरि पनि बात गर्नु मिल्दैन, तर 3 दिनमा मेरो कुरा सुन, राम्ररी कुरा सुन, सुनिनस् भने दुःख पाउँछस्, नत्र तेरो मम्मीलाई घर पठाइदिन्छु 3 दिनमा भन्यो।
हजुर।
अनि हामी त्यही आसमा बस्यौँ। तर आज बिहान फेरि सर हामीलाई साउदीको नम्बरबाट फोन आएर चाहिँ तेरो मम्मी मेरो अन्डरमा छ यताउति यस्तो यस्तो धम्कीहरू दिन्छ सर।
अनि तपाईँको शङ्का चाहिँ मम्मी साउदीमा हुनुहुन्छ, यहाँ काठमाडौँमा लोकेसन देखाएको साउदीमा हुनुहुन्छ।
होइन सर, उनीहरूले घरि कसै त्यो केटाहरूले पनि के भन्छ भने तेरो मम्मी घरि पोखरामा छ भन्छ, घरि काठमाडौँमा छ भन्छ, घरि नेपालगञ्जमा छ भन्छ, यस्तो भन्छ सर।
बडो अनौठो घटना एक हिसाबले। अनि उहाँ के के भनिरहेका छन्, के मागिरहेका छन्, के डिमान्ड गरिरहेछन्?
केही मागिरहेको छैनन्, भन्दैछ तेरो मम्मीसँग मेरो काम थियो, त्यो काम सकेर आउनुहुन्छ भन्छ। के काम हो भन्दा भन्दा पनि भन्ने सर मैले लगाएको काम हो, त टेन्सन नलिई तेरो आमालाई सुरक्षित पठाइदिन्छु भन्छ। अनि उसँग हामीले भिडियो कल गरेको रेकर्ड थियो सर, त्यो रेकर्ड पनि मैले तपाईँ यो उसमा पठाइदिएको छु सर भाइबरमा तपाईँहरूलाई। हजुर, अनि उसको फेसबुक आइडीहरू पनि सर।
त्यसलाई अहिले हामी प्रसारण नगरौँ, यसलाई अलिकति संवेदनशील राखौँ। म अहिलेलाई तपाईँको मम्मीको नाम पनि उल्लेख नगर्न भन्न तपाईँलाई सुझाउँछु, किनभने अलिकति यसलाई सुरक्षा संवेदनाको कुरा छ, अलिकति सुरक्षाको विषय छ यहाँनिर। अनि तपाईँले प्रहरीसँग सम्पर्क राख्नुभएको छ कि छैन यसबारेमा?
हजुर सर, पहिला हामीले निवेदन दिएको छौँ, तर आजसम्म तपाईँको 2 गते हराउनु भएको मम्मी सबैको आजसम्म केही पनि रेकर्ड सेकर्ड केही प्रहरीबाट केही आएको छैन। हामी जहिले बिहान जाँदाखेरि पनि काम भइरहेछ काम भइरहेछ मात्रै भनिराख्नु भएको छ।
कहाँ झापा प्रहरीलाई भन्नुभयो तपाईँले,
तर आज बिहानदेखि हजुर झापा काकरभिट्टामा।
काँकरभिट्टाकोलाई भन्नुभयो तपाईँले। अनि यहाँ यता काठमाडौँमा विशेष गरेर अलिकति यो साइबर डिभिजनमा भएका साथीहरूले अझ तपाईँलाई मद्दत गर्न सक्नुहुन्छ कि, किनभने तपाईँलाई फेसबुकबाट कलहरू आउँछ, त्यस अर्थमा यता काठमाडौँमा केही प्रयास गर्नुभएको छ?
हजुर हजुर छैन सर, त्यस्तो केही गरेको छैन। अनि सर आज बिहान चाहिँ फेरि हिजोसम्म हामी त्यो अब्बास शाहीसँग बोल्थ्यौँ होइन सर मेसेन्जरमा, तर आज चाहिँ फेरि अर्कै मान्छेले उसमा के अरे साउदीको नम्बरबाट फोन गर्छ, घरि इमोमा गर्छ, गरेर तेरो मम्मीलाई म दफनाइदिन्छु मारिदिन्छु यस्तो यस्तो कुराहरू गर्छ सर।
हजुर। ऊ नेपालीमा बोल्छ कि अरू भए हिन्दीमा अथवा
नेपाली शुद्ध बोल्न सक्दैन, तर नेपाली र हिन्दी मिसाएर बोल्छ सर।
नेपाली र हिन्दी मिसाएर बोल्छ, तर ऊ नेपाली हो होइन थाहा छैन।
हजुर थाहा छैन, तर ऊ साउदीको नम्बरबाट कल गर्छ र साउदीको नम्बरबाट इमो चलाउँछ र फोन गर्छ। हिजोसम्म चाहिँ अब अस्तिसम्म अब्बास शाही भन्नेसँग मेसेन्जरमा बात हुन्थ्यो, उसले पनि भन्थ्यो तेरो मम्मी मेरो अन्डरमा छ, पोखरामा छ, यस्तो छ उस्तो छ, तर 3 दिनमा घर पठाइदिन्छु, मैले काम लगाएको छु भन्थ्यो।
हजुर।
तर आज फेरि तपाईँको उसले फोन गरेर के भन्छ भने तेरो अर्कै मान्छे फेरि सर, ऊ अस्तिको भिडियो कल गर्ने मान्छे अर्कै छ र सर आज भिडियो कल गर्ने मान्छे अर्कै छ, र उसले हाम्रो नम्बरहरू कहाँबाट पाइरहेछ सर? हाम्रो नम्बरहरूमा मेरो फोन गरी गरी भन्छ तेरो आमा मसँग यस्तो छ, तेरो आमालाई म दफनाइदिन्छु, तेरो आमालाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर धम्की दिन्छ। तर यस्तो पैसा चाहियो उस्तो चाहियो भनेर के त्यस्तो मागेको चाहिँ छैन, तर खालि तेरो आमालाई म काम लगाइरहेको छु, त्यो काम सक्ने बित्तिकै 3 दिनमा पठाइदिन्छु न भन्छ।
हस्। अनि त्यो चाहिँ तपाईँको फेसबुकमा मेसेन्जरमा कल आउँछ,
मेरोमा आउँदैन सर, मम्मीकोमा आउँछ र मेरो दिदीकोमा आउँछ सर।
मम्मीको र दिदीकोमा आउँछ भनेको सबै ठिक।
हजुर सर,
त एकपल्ट फेरि तपाईँको शुभ नाम मैले बिर्सेँ, एकपटक भन्नुहोस् न।
मेरो नाम सर पारस बुढाथोकी।
पारस बुढाथोकी। पारसजी, यो बडो संवेदनशील कुरा तपाईँले बताउनु भयो। हामी अहिले भर्खरै तपाईँसँग अहिले फोन राख्ने बित्तिकै हाम्रो टिमको साथीहरूले प्रहरीसँग समन्वय गरी तपाईँलाई र तपाईँको परिवारलाई मद्दत गर्ने कोसिस गर्नेछ। धैर्य गर्नुहोला। हाम्रो तर्फबाट गर्ने सहयोग र समन्वयकारी भूमिका हामी अहिले नै निर्वाह गर्नेछौँ। म तपाईँसँग बिदा माग्दछु र आशा गर्छौँ तपाईँको मम्मी सकुशल हुनुहुनेछ, उहाँलाई चाँडै घर फर्काउनमा मद्दत मिल्नेछ भन्ने म आशा गर्दछु र तपाईँको सिङ्गो परिवारलाई केही समय धैर्य गर्न पनि म अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। भर्खरै आएको कल अत्यन्त संवेदनशील कल रह्यो र विशेष गरेर प्रहरी सङ्गठनका कोही पनि महानुभावहरू कार्यक्रम हेरिरहनु भएको छ भने म उहाँहरूको विशेष गरेर झापामा रहनुभएका प्रहरी अधिकारीहरू जो उच्च प्रहरी अधिकारी हुनुहुन्छ उहाँहरूको म गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु यसै मार्फत, किनभने यो अत्यन्त संवेदनशील विषय भर्खरै कार्यक्रममा प्रवेश गर्यो लाइभ टेलिफोन कलमा। उहाँ पारसजीलाई मद्दत गर्नको लागि हामी पनि समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र आशा गर्दछौँ यो उहाँलाई तुरन्त चाहिएको मद्दत हो, सुरक्षाका संवेदनशीलता देखिएको प्रष्ट बुझिन्छ भन्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि समाप्त भएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।